पुस्ता अगाडि गएर बसेका नेपालीहरूले नेपाल आउने बित्तिकै एयरपोर्टमा चाहिँ आफ्ना निधारले चाहिँ एउटा भुइँ ढोगेर आँसु झारेको इतिहासहरू हामी देखेका छौँ। बर्माको परापूर्वकालमा गएर बसेका नेपालीहरूले आज हाम्रो नेपालको संस्कार, संस्कृति, भाषा अनि त्यो नेपाललाई माया गरेको चिजलाई हामीले देखिरहेका छौँ। हामी जे होस्, हामी नेपाली, स्वाभिमानी नेपाली, कोही प्रति म सरकारको मन्त्री भएर इङ्गित गर्न मैले खोजेको होइन, पत्रकार मित्रहरूले पनि बुझिराख्नु भएको छ। हामी स्वाभिमानी देश, हामी गरिब छौँ, आफ्ना ठाउँमा छ, तर हामी कसैको अगाडि शिर झुकाएर हिजोदेखि कसैको कब्जामा, कसैको उपनिवेशमा नपरेको गर्विलो नेपाली हौँ। यो नेपाललाई जस्ताको तस्तै अब सधैँ उच्च शिर बनाएर विकासशील मुलुकमा, समृद्ध मुलुकमा, शान्तिको देश मुलुक भगवान गौतम बुद्धले प्रार्थना गरेर यो जन्मिएको भगवान गौतम बुद्ध जन्मेको देश बनाउनु जरुरी छ।